नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। र आज हेर्नुहुन्छ भने मार्केटमा केही आज गिरावट देखियो, केही करेक्सन भयो। लगभग तपाईको 27 अङ्कको मार्केट चाहिँ गिरावट भएर अहिले 2654मा आएर मार्केटले क्लोजिङ दिएको छ। र आज यसरी मार्केट गिरावट हुँदा भोल्युममा पनि एकदमै ड्राई भइराखेको छ। यसले के सङ्केत गर्छ, अबको ओभरअल ट्रेन्ड के भइराखेको छ मार्केटमा, यो सबै कुराहरू हामी चर्चा गर्नेछौँ र तपाईहरुले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म दिनेछु। भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला र यो भिडियोलाई तपाईहरुले एउटा एजुकेसन पर्पजको रूपमा लिनुहोला। कुनै पनि स्टकलाई बाइङ र सेलिङको लागि हामी यसमा चाहिँ रेकमेन्ड गरेका हुँदैनौँ, एउटा एजुकेसन पर्पजको रूपमा चाहिँ भिडियोलाई तपाईले लिन सक्नुहुन्छ। अब आज हेर्नुहुन्छ भने लगभग 2654मा आएर मार्केट क्लोजिङ हुँदा मार्केट माइनस 27 अङ्कको गिरावटसँगै 1% गिरावट भएको थियो र लास्टमा केही पुल ब्याक पनि भएको थियो, मार्केट तानिएको पनि थियो। आज सबैभन्दा धेरै कारोबार हुनेमा युएनएचपिएल सबैभन्दा धेरै कारोबार भयो टर्नओभरमा, एनआरआइसी भयो, एचआरएल, सिएसडिसी र शिवममा नै एकदमै ठुलो कारोबार भएको देखिन्छ। र आज भोल्युम हेर्नुहुन्छ भने जम्मा 4 अर्ब मात्रैको भोल्युम आएको छ। अब फेस्टिभल लाएसँगै भोल्युम पनि ड्राई हुन्छ, मैले अघिल्लो भिडियोहरूमा पनि तपाईहरुलाई बताएको थिएँ। त्यस कारणले गर्दा यो बेलामा भोल्युम किन आएन, कसरी आएन भनेर खासै चिन्ता मान्नु पर्दैन। यो अब दसैँ अगाडि एक दुई दिन भोल्युम यस्तै यस्तै 4 अर्ब 5 अर्बको रेन्जमा चाहिँ भोल्युम आउँछ र मार्केटमा पनि ठुल्ठुलो उतार चढाव चाहिँ आउँदैन, सामान्य 10-15 अङ्क 20 अङ्कको तलमाथि तलमाथि हुन सक्ने सम्भावना चाहिँ रहन्छ। र आज तपाईँले हेर्नुहुन्छ भने सेक्टरमा हेर्नुहुन्छ भने कुन कुन सेक्टरमा के के भयो भन्ने कुराहरू हेरौँ। आज केही गिरावट हुनेमा अलिकति ठुलो गिरावट केमा भयो त भन्दाखेरि अदर सेक्टरमा अलिकति 2% गिरावट देखिन्छ। अनि त्यस पछाडि ट्रेडिङ सेक्टरमा पनि देखियो, नन लाइफमा पनि केही सामान्य गिरावट देखियो र इन्भेस्टमेन्टमा पनि देखियो, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा पनि देखियो। जुन हिजो अस्ति मार्केट बढ्दा एकदमै ऱ्यापिडली बढेको थियो, ठुल्ठुलो अङ्कले बढेको थियो, त्यही सेक्टरहरूमा चाहिँ केही गिरावट देखिन्छ। र ओभरअलमा मार्केट ठिकठाकै छ, बढिसकेको मार्केट लगभग ठुलो अङ्कले भारी अङ्कले बढेको मार्केट लगभग अघिल्लो दिन तपाईँको 111 अनि त्यस पछाडि 58 अङ्क लगभग 170-80 पोइन्टले बढेको मार्केटमा लगभग तपाईँको 27-28 पोइन्टले घट्नुलाई यसलाई स्वाभाविक रूपमा मान्नुपर्छ। र आजसम्म बेच्नेहरूले दसैँको खर्चको लागि कसैले आजसम्म सेयर बेचेछ भने उसले चाहिँ आइतबारसम्ममा पैसा पाउने पनि चान्स भएको कारणले पनि आज मार्केटमा अलिकति दशै खर्च लगानीकर्ताहरूले झिकेको हुनसक्छ। त्यो कारणले चाहिँ आज मार्केटमा केही फल आयो र यो फललाई कतिपय साथीहरूले एउटा बाई अपर्च्युनिटीको रूपमा पनि लिनुभएको हुनसक्छ। ओभरअलमा मार्केट ठिकै नै छ, मार्केटमा त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ केही देखिएको छैन। अब इन्डिकेटर बेसबाट हेरौँ। इन्डिकेटर बेसबाट हेर्दा अहिले तत्कालै तिनटै इन्डिकेटर 20, 50, 200 दिनभन्दा तलै छ। अब तपाईँको एटलिस्ट पनि मार्केट पोजिटिभ हुनको लागि 2700 भन्दा माथि नै कारोबार हुनुपर्ने देखिन्छ। अब आगामी दिनहरूमा लगभग यो 200 दिनको यामेभन्दा चाहिँ माथि नै कारोबार भयो भने मार्केटमा अब पोजिटिभ खालको सेन्टिमेन्ट आउँदैछ भनेर हामीले बुझ्न सक्छौँ है त। त्यस्तै अरू इन्डिकेटरबाट तपाईँले हेर्नुहुन्छ भने पनि जस्तो आरएसआई कति छ, 40 भन्दा माथि छ, आरएसआईबाट हामी पोजिटिभ नै हुन सक्छौँ स्टिल। अब बोलिन्जर ब्यान्डको पनि हेर्नुहुन्छ भने लगभग लोवर ब्यान्डलाई छोडिसकेको छ। अब मिडल ब्यान्डको साइड भनेको अबको तत्कालको रेजिस्टेन्स केही लिने भनेको लगभग 2725देखि 30को रेन्जलाई चाहिँ केही रेजिस्टेन्स जोनको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ बोलिन्जर ब्यान्डबाट हेर्दा है। अनि पिभोटबाट हेर्नुहुन्छ भने पनि ठ्याक्कै पहिलाको जुन सपोर्ट थियो S1 त्यहाँबाट केही रेजिस्टेन्स लिएको छ। तत्कालै केही घटेर तल आयो भने पनि 2600सम्मको घटाइलाई हामी त्यस्तो आत्तिनुपर्ने कुरा केही पनि छैन। हामी ढुक्क भएरै यो बेलालाई एउटा बाई अपर्च्युनिटीको रूपमा किन्ने अवसरकै रूपमा हामीले लिन सक्छौँ है त। र अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु र त्यस पछाडि त्योभन्दा अगाडि सानो एउटा इन्फर्मेसन म तपाईँलाई के दिन चाहन्छु भने अब यो दसैँ लगत्तै हाम्रो अनलाइन क्लास स्टार्ट हुँदैछ। तपाईँहरू पनि आफ्नो सिट बुकिङ गरिराख्नुहुन्छ। यो दसैँमा अफर एउटा क्लास चलिराखेको छ हाम्रो हैन, त्यस कारणले गर्दा त्यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले यो वाट्सएप नम्बर जुन अहिले स्क्रिनमा देख्नु भएको छ यसमा चाहिँ डाइरेक्टली तपाईँले म्यासेज गरेर आफ्नो सिट बुकिङ गर्न सक्नुहुन्छ अनलाइन क्लास र ट्रेडिङ ग्रुपको लागि। साथै मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा पनि तपाईँले फेसबुकमा सर्च गरेर तपाईँले सङ्कल्प ढकालमा पनि फलो गरेर डाइरेक्टली मेसेज गर्न सक्नुहुन्छ यदि तपाईँ पनि अनलाइन क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ, हामीसँग रहन चाहनुहुन्छ भने है त। अब फर्दर हामी एनालाइसिसतिरै लागौँ। अबको रेजिस्टेन्स एरिया भनेको अलिकति मेजर रेजिस्टेन्स भनेको यसले भनेको लगभग 2730देखि 40तिरको एरिया हो। अहिले तत्काललाई त्योभन्दा अगाडि त्यस्तो ठुलो करेक्सनको एक्सपेक्ट राख्न सकिँदैन। अब यहीँबाट पनि एउटा सामान्य करेक्सन अर्थात् हायर लो है, हायर लो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो 2630सम्म एउटा हायर लो बनाएछ भने पनि मार्केटले यसरी तपाईँको यहाँबाट गयो होइन। अब यो 2630सम्म एउटा हायर लो बनाएछ र त्यस पछाडि माथि गयो भने झन् राम्रो पुल ब्याक दिएर माथि गएको हुन्छ। त्यो एकदमै राम्रो हाम्रो लागि के हुन्छ भन्दा बाई अपर्च्युनिटी हुन्छ। त्यस कारणले गर्दा ठुलो अलिकति करेक्सन आउने भनेको 2730-40को रेन्जबाट हो होइन। त्योभन्दा अगाडिसम्म त्यस्तो ठुलो करेक्सनको एक्सपेक्ट चाहिँ हामीले राख्न सक्दैनौँ, किनभने अब एक दुई दिन मात्रै मार्केट दसैँ अगाडि खुल्दैछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिलेको बेलामा भनेको तपाईँहरूले अलिअलि अब जे जति अब दशै खर्चको लागि लगानीकर्ताहरूले बेच्ने जति पनि आज बेचिसक्नुभयो होइन, अब भोलि बेचेर नेक्स्ट डे बेचेर अब चाहिँ तपाईँको खातामा पैसा आउने सम्भावना एकदम कम हुन्छ। त्यस कारणले गर्दा पनि आज मार्केटमा केही सेलिङ आएको थियो। र अर्को कुरा भनेको तपाईँको अघिल्लो दिन त्यत्रो अङ्कले 111 प्लस तपाईँको 58 अङ्क लगभग तपाईँको 170-80 अङ्कको वृद्धि भइसके पछाडि अब सामान्य अब 27-28 अङ्कको गिरावट आउनुलाई हामीले एउटा सामान्य प्रफिट बुक अथवा मार्केट अझ बलियो भएर गएको है भन्ने अर्थमा बुझ्न सक्छौँ। यो ग्यापलाई फिल गरिसकेको छ, अब मार्केटले ग्याप फिल गरिसकेको छ। अबको तत्कालको रेजिस्टेन्स भनेको 2740को लेभललाई चाहिँ हामीले रेजिस्टेन्स जोनको रूपमा चाहिँ हेर्न सक्छौँ। ओभरअलमा मार्केट ठिक छ, बिस्तारै यसरी तपाईँको करेक्सन लिँदै मार्केट बढ्दै गएको चाहिँ मार्केट थप बलियो मजबुत हुने सम्भावना चाहिँ बढी हुन्छ। त्यस कारणले गर्दा ऱ्यापिडली बढिराखोस् भन्ने लगानीकर्ताहरूको एउटा चाहना त हुनसक्छ, तर त्योभन्दा ऱ्यापिडली बढेर गयो भने चाहिँ भन्दा पनि तपाईँको एउटा करेक्सन लिएर रिटेस्ट गरेर अनि त्यस पछाडि मार्केट माथि लाग्छ भने त्यो चाहिँ अझ बलियो र सबल चाहिँ हुन्छ। त्यस अनुसार चाहिँ मार्केट ओभरअलमा ठिकठाकै रह्यो होइन। अब सेक्टर अनुसार पनि एक दुईवटा सेक्टरहरू सरसर्ती हेरौँ। जुन सेक्टरमा हिजो एकदमै राम्रो चामिङ थियो तिनैमा केही गिरावट देखिन्छ। आज अलि ठुलो गिरावट भनेको अदर सेक्टरमा छ। अदर सेक्टरलाई एकचोटि हेरौँ है त, अदर सेक्टरलाई एकचोटि हेरौँ है त। अब अदर सेक्टरमा फेरि एउटा बियरिस इन्गल्फिङ टाइपको क्यान्डल चाहिँ बनेको छ, तर भोल्युम चाहिँ एकदमै कम छ, न्यून भोल्युममा चाहिँ कारोबार भइराखेको छ होइन। त्यस कारणले गर्दाखेरि पनि अझै नि त्यस्तो डिसिजनै लिएर तपाईँको सेलै गर्नुपर्ने त्यस्तो सिम्टम त छैन। हामी 200 दिनको मुभिङ एभरेजभन्दा पनि माथि नै छौँ। अब हाम्रो सपोर्ट एरिया भनेको लगभग अहिले कतिमा छ, 2449मा छ अदर सेक्टरको होइन। लगभग यो रेन्जसम्म है 2365-70को रेन्जसम्म चाहिँ हामी आत्तिनुपर्ने अवस्था छैन अदर सेक्टरको लागि पनि। तपाईँले हेर्नुहुन्छ भने घट्दा एकदमै भोल्युम चाहिँ एकदमै ड्राई भएको छ। र अदर सेक्टरमा आज अलि बढी घटेको ऊ हेर्नुहुन्छ भने एउटा त स्टक हरियो नै देखिएर छ होइन, प्योर इनर्जी चाहिँ अरू चाहिँ घटेको, अलि धेरै घट्नेमा चाहिँ तपाईँको कुन देखियो त भन्दा एनआरआइसी देखियो, जुन चाहिँ 51 अङ्कले चाहिँ गिरावट देखियो। एनआरएम चाहिँ लगभग 11 अङ्कले, एचआरएल 21, यसरी चाहिँ गिरावट देखियो। किनभने यिनीहरू पहिल्यैदेखि केही न केही बढेर गएको थियो। लगानीकर्ताहरूले बेच्दा पनि त अलिकति प्रफिट भएको स्टकबाटै बेच्न सुरु गर्छन् हो, त्यो कारणले पनि यो चाहिँ अलिकति गिरावट आएको हुनसक्छ। अरू ओभरअलमा ठिकठाकै छ। मैले फेरि पनि भने ओभरअलमा तपाईँहरूलाई भन्नुपर्दा नेप्सेमा यो माहौल भनेको अलिअलि तपाईँले एकुमुलेसन अब घट्छ भने पनि एक दुई 10-15 अङ्कको तलमाथि हुन्छ भने पनि तपाईँहरूले एकुमुलेसन गरेर बस्दा राम्रो हुने बेलाको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ है। अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु, तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूको पालो पनि आउँछ। जो जसले हिजो कमेन्ट गर्नुभएको थियो तपाईँहरू सबै साना साथीहरूको स्टकको एनालाइसिस गर्ने मैले प्रयास गरेको छु, त्यस कारणले गर्दा भिडियो अन्तिमसम्म हेर्नुहोला। र तपाईँहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला है। सिन्धु सेल टार्गेट भन्नुभएको छ रमेशजीले, सिन्धुलाई हेरौँ है त, सिन्धुमा हेरौँ है त के छ। अब सिन्धुमा पनि हेर्नुहुन्छ भने एकदमै राम्रो ट्रेन्ड छ। तपाईँको 2 दिन लगभग सर्किट लेभलमै कारोबार भयो होइन, दुईवटा सर्किट लाएर पनि अझ यो क्यान्डलभन्दा माथि नै बसेको छ, भनेपछि एकदमै राम्रो सेन्टिमेन्ट देखिएको छ सिन्धुमा। अबको तत्कालको नजिकको रेजिस्टेन्स भनेको 780 पहिलो टार्गेट, अनि त्यस पछाडिको टार्गेट भनेको 870सम्मको टार्गेट चाहिँ तपाईँले सिन्धुमा राख्न सक्नुहुन्छ है। ल, अनि त्यस पछाडि अर्को साथीले विनोद मगरजीले आरएनएलआई भन्नुभएको छ है। आरएनएलआईमा हेरौँ। आरएनएलआईमा पनि ठिकै छ, लगभग 2 दिन एकदमै राम्रो सर्किट लेभल जस्तै कारोबार भयो। अघिल्लो दिन 5-5.5 प्रतिशतले, फेरि हिजो पनि 4-4.5 प्रतिशतले वृद्धि भएर पनि फेरि माथि नै बसेको छ। भनेपछि अबको तत्कालको रेजिस्टेन्स एरिया भनेको यसको आरएनएलआईको पहिलो टार्गेट भनेको 500 र त्यस पछाडिको टार्गेट भनेको तपाईँको 520सम्मको टार्गेट चाहिँ सर्ट टर्ममा पनि तपाईँले राख्न सक्नुहुन्छ। अर्को विनोदजीले प्रभु ब्याङ्क पनि भन्नुभएको छ, PRBU प्रभु ब्याङ्क हेरौँ है त। अब प्रभुमा पनि अहिले हेर्नुहुन्छ भने 205को रेन्जमा छ होइन, अलमोस्ट 200को रेन्जतिर चाहिँ यो कमर्सियल ब्याङ्क यो रेन्जमा छ। अब अलिअलि एकुमुलेट गरेर 215-20सम्मको सेलिङ टार्गेट राख्नुहुन्छ भने त्यो चाहिँ ठिकै हुनसक्छ। 230सम्मको टार्गेट चाहिँ अब सर्ट टर्ममै हेर्ने हो नि त, पहिलो टार्गेट भनेको 220 हो प्रभु ब्याङ्कको र सेकेन्ड टार्गेट भनेको 230लाई तपाईँले राख्न सक्नुहुन्छ है। सुरज गिरिजीले बिएचएल भन्नुभएको छ है, बिएचएल है, बिएचएलमा अब बिएचएललाई अलिअलि बढेको बेला बेच्ने अवसरकै रूपमा लिने हो। पहिलो दिन सर्किट र दोस्रो दिन पनि अलमोस्ट 8% भन्दा माथि छ। अब फर्स्ट टार्गेट भनेको यसको अब 200 हो, 200 भन्दा माथिको टार्गेट र सेकेन्ड टार्गेट भनेको 220सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है सेलिङको लागि। नबिल भन्नुभएको छ एकजना साथीले, नबिल है। अब नबिलमा पनि ठिकै छ ओभरअलमा, अब 520को रेन्जमा छ नबिल होइन। अब बिस्तारै लाभांशको बेला पनि आउँदैछ यसको। अब एकदमै सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने 540 फर्स्ट टार्गेट भनेको नबिलको र सेकेन्ड टार्गेट भनेको 560सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। छवि मगर्जीले एचआरएल भन्नुभएको छ, एचआरएललाई पनि एकचोटि वाच गरिहालौँ है त। अब एचआरएल पनि अहिले के छ त भन्दा सपोर्ट एरियाको नजिक नजिक बसेको छ। यो एरिया भनेको एकदमै राम्रो सपोर्ट एरिया हो है एचआरएलको लागि। तपाईँले हेर्नुहुन्छ भने यो जोनमा एचआरएल यो एरिया भनेको लगभग 860-70को रेन्ज भनेको एचआरएलको एकदमै राम्रो सपोर्ट एरिया हो। सपोर्टभन्दा माथि नै छ, अझै पनि नआत्तिनु होला तपाईँहरू। त्यस कारणले गर्दा यो रेन्जमा केही न केही होल्ड गर्दा राम्रो हुन्छ। अब बेच्न खोजिराख्नु भएको छ भने पहिलो रेजिस्टेन्स एरिया सेलिङ टार्गेट 970 र त्यस पछाडिको 1090सम्मको टार्गेट तपाईँले एचआरएलमा राख्न सक्नुहुन्छ। सुरज गिरिजीले अपी भन्नुभएको छ है, अपी। अब अपीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अपीमा पनि माथिल्लो रेन्जमै छ कारोबार होइन, लगभग 288मा आज क्लोजिङ दिएको छ। अब पहिलो रेजिस्टेन्स एरिया भनेको 300, पहिलो टार्गेट भनेको 300 र त्यस पछाडिको टार्गेट भनेको 330सम्मको टार्गेट अपीमा राख्न सक्नुहुन्छ। र अपी तपाईँले सर्ट टर्मको लागि किनिसक्नु भएको छ भने तपाईँको स्टप लस पोइन्ट भनेको यहाँनिर हुन्छ, 280भन्दा क्लोजिङ बेसिसमा तल आयो भने स्टप लसको साइडबाट तपाईँले हेर्न सक्नुहुन्छ है। एसएचएचएलको एनालाइसिस सर भन्नुभएको छ है, एसएचएचएल हेरौँ है त। अब एसएचएचएलमा पनि ठिकै छ, दुई दिन त लगभग एउटा सर्किट लेभलमा कारोबार भयो अनि आज सामान्य केही गिरावट छ। अहिले यो 200भन्दा तल छ, 180 83को रेन्जमा छ होइन, लो प्राइसमै छ। केही नभए पनि तपाईँले 210-15सम्मको टार्गेट चाहिँ एसएचएचएलमा राख्न सक्नुहुन्छ है। ल त्यस पछाडि एलआइसिएन हेरौँ है त, एलआइसिएन हेरौँ है त। अब एलआइसिएनमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 837को रेन्जमा छ एलआइसिएन होइन। अब निकै तल जुन दुई दिन एकदमै गिरावट देखिए पछाडि फेरि आफ्नो लेभलमा आइसकेको छ। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 880लाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सिन्धुको भन्नुभएको छ, सिन्धु मैले भनिसकेको छु। सर नमस्कार, जोशीको राइट सेयर ए जोशीको हाई टार्गेट भन्नुभएको छ, जोशी हेरौँ है त। दिलीप लामाजीले जोशी भन्नुभएको छ, जोशी हेरौँ है त। ल अब जोशीमा पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ जोशीमा? अब लगभग 319को रेन्जमा छ जोशी होइन। अब यहाँबाट बढेर जान्छ भने जोशीको अबको टार्गेट भनेको 360सम्मको टार्गेट चाहिँ जोशीमा तपाईँले राख्न सक्नुहुन्छ है। 360सम्मको टार्गेट चाहिँ जोशीमा राख्न सकिन्छ है त साथीहरू। हिमस्टार 700 प्लस होला कि नहोला भन्नुभएको छ। हिमस्टार हुन्छ, हिमस्टार 1500 हुन्छ लास्ट लो हिमस्टार भन्नुभएको छ है।
हिमस्टार ऊर्जा है। अब हिमस्टारमा अहिले सर्किट नै छ, सर्किट लागिराखेको छ, त्यस कारणले गर्दा अहिलेलाई तपाईँले वेटै गर्नुहोस्। लगभग दसैँसम्म चाहिँ तपाईँले वेटै गर्दा राम्रो होला है हिमस्टार ऊर्जा। ओके, बिएचएल भन्नुभएको थियो, बिएचएल मैले भनिसकेँ। एमएनबिबिएलको टार्गेट भन्नुभएको छ है, एमएनबिबिएल। मुक्तिनाथलाई हेरौँ है त। अब मुक्तिनाथमा पनि राम्रो लाभांश, लगभग 18%को लाभांश दिइराखेको छ, अझै पनि बुक क्लोज भएको छैन, अहिले 456को रेन्जमा छ होइन। यो रेन्जमा तपाईँले किनेर पनि लाभांश नै खाने हो भने पनि मुक्तिनाथको लागि राम्रै हुन्छ। अब पहिलो रेजिस्टेन्स एरिया भनेको एकदमै सर्ट टर्मको लागि ट्रेडको लागि तपाईँले हेर्नुहुन्छ भने 470 पहिलो टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 500सम्मको टार्गेट चाहिँ मुक्तिनाथमा राख्न सक्नुहुन्छ। अर्को साथीले एचआरएल भन्नुभएको थियो, एचआरएल मैले भनिसकेँ। एसएमजे मात्रै भन्नुभएको छ, एसएमजेसी होला है, एसएमजेसी है, एसएमजेसी है। अब एसएमजेसी पनि अहिले कतिमा छ? 560को रेन्जमा छ होइन, एसएमजेसी 560को रेन्जमा छ। अब यहाँबाट बिस्तारै बढ्दै गयो भने अबको टार्गेट भनेको 600सम्मको टार्गेट चाहिँ एसएमजेसीमा राख्न सकिन्छ है। अर्को साथीले एसडिएल भन्नुभएको छ। अरू साथीहरूले पनि तपाईँहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र फेरि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा यहाँ भनिएको आधारले मात्रै तपाईँले बाइङ र सेलिङ डिसिजन नगर्नुहोला। यो कुनै पनि स्टक बाइङ सेलिङका लागि रेकमेन्ड होइन यो भिडियो है। तपाईँहरूलाई एजुकेसन पर्पोजमा टेक्निकल रूपमा यहाँनिर सपोर्ट यहाँनिर रेजिस्टेन्टको आधारमा तपाईँहरूलाई यो कुराहरू बताइराखेको हुन्छ। थप तपाईँले पनि अध्ययन अनुसन्धान गरेर मात्र बाइङ सेलिङ चाहिँ डिसिजन लिनुहोला। र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू हामीसँग अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकाल जुन अहिले तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, यसमा चाहिँ तपाईँले मलाई डाइरेक्टली फलो गरेर म्यासेज गरेर तपाईँहरू आफ्नो क्लासको बारेमा जानकारी लिन सक्नुहुन्छ, सिट बुकिङ गर्न सक्नुहुन्छ है त। अब एसडिएलमा पनि हेर्नुहुन्छ भने अहिले 1365को रेन्जमा छ एसडिएल होइन, राम्रै जोनमा छ। तपाईँले यसले पनि अहिले अब लाभांश दिने बेला हुँदैछ, लाभांश यसले पनि अहिले राम्रै दिन सक्छ। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको पहिलो टार्गेट भनेको 1400 र त्यस पछाडिको टार्गेट भनेको 1450सम्मको टार्गेट सर्ट टर्ममा राख्न सकिन्छ है। फाइनेन्स बुम बुम होला जस्तो देखियो भन्नुभएको छ। एसके बिबिएल र एचआरएलको टार्गेट हेरिदिनु सर भन्नुभएको छ जगदीशजीले। एचआरएल त मैले भनिसकेँ, एसके बिबिएल भन्छ है त, एसके बिबिएल है। अब एसके बिबिएल साना किसान पनि अहिले कतिमा छ? 892को रेन्जमा छ होइन, 892 रेन्जमा छ। अबको सर्ट टर्म टार्गेट एकदमै नजिकको टार्गेट भनेको 910 र त्यस पछाडिको टार्गेट भनेको 960सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। सास एनालाइसिस गरिदिनु सर भन्नुभएको छ, सास हेरौँ है त। ल सास हेरौँ है त। अब सासमा पनि लगभग माथिल्लो रेन्जमै प्राइस होल्ड भइराखेको छ, सासको 640को रेन्जमा छ होइन। अब यहाँबाट बढेर जान्छ भने अबको टार्गेट एरिया भनेको तपाईँले लगभग 680-85सम्मको टार्गेट चाहिँ सासमा तपाईँले राख्न सक्नुहुन्छ है। एसएडिबिएल बिएफसी सेलिङ टार्गेट भन्नुभएको छ, एसएडिबिएल हेरौँ है त, एसएडिबिएल हेरौँ है त। ल अब एसएडिबिएलमा पनि अहिले तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दा 410को रेन्जमा छ होइन, 410को रेन्जमा छ एसएडिबिएल। अब यहाँबाट बढेर जान्छ भने तपाईँको अबको नेक्स्ट टार्गेट भनेको कति छ भन्दा 440सम्मको नेक्स्ट टार्गेट चाहिँ तपाईँले एसएडिबिएलमा राख्न सक्नुहुन्छ सर्ट टर्मको लागि है। प्रिन्टको एनालाइसिस भन्नुभएको छ, प्रिन्ट पनि हेरौँ है त। ल अब प्रिन्ट पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ? 720को रेन्जमा छ होइन। अब नन लाइफमा पनि एउटा खालको त्यो न्युजले अहिले आन्दोलनको कारणले अलिकति डाउनफल थियो, अब बिस्तारै सम्हालिँदै गएको छ, अब आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन होइन। तपाईँले सर्ट टर्मको टार्गेट राख्ने हो भने पनि 750सम्मको टार्गेट चाहिँ प्रिन्टमा तपाईँले राख्न सक्नुहुन्छ है। गुरु म हर्कराज राई हो भन्नुभएको छ, एसकेबिबिएलको बारेमा भनिदिनु न भन्नुभएको छ। एसकेबिबिएलको मैले भर्खरै भने, सम्भवतः तपाईँले सुनिसक्नु भएको छ है। सर नमस्कार, जेबिएलबीको टार्गेट भन्नुभएको छ है, जेबिएलबीको टार्गेट है त। अब जेबिएलबीको पनि अहिले हेर्नुहुन्छ भने 1420को रेन्जमा छ जेबिएलबी होइन। जेबिएलबी फन्डामेन्टल पनि राम्रै छ, राम्रै लाभांश दिन सक्ने स्टक भएको कारणले गर्दा होइन। अब तत्कालको यसको टार्गेट भनेको सेलिङ टार्गेट भनेको सर्ट टर्म सेलिङ टार्गेट भनेको 1470को फर्स्ट टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ जेबिएलबीमा।
एसएचपिसी 603को बाई छ सर, एसएचपिसी सर्ट टर्मको सेलिङ टार्गेट भन्नुभएको छ। एसएचपिसी है। अब एसएचपिसी पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अहिले यसमा चाहिँ ओभरअल ट्रेन्ड चाहिँ अलिकति डाउन ट्रेन्डमै छ एसएचपिसीको है। अब तपाईँले 603को बाई भन्नुभएको छ, अहिले ओभरअल ट्रेन्ड चाहिँ अलिकति डाउनवार्डमै छ। आज यसले यो सपोर्टलाई पनि भत्काएर तल आएछ होइन। त्यस कारणले गर्दा अब तपाईँले हेर्नै पर्ने कुरा के त भन्दाखेरि अब यो रेन्जमा यदि 525, 20, 25 भन्दा पनि तल आउँछ भने आफ्नो केही रिस्क म्यानेज गर्ने हो कि भन्ने तर्फबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब बढ्दै जाँदा सेलिङ टार्गेट हेर्नुहुन्छ भने फर्स्ट टार्गेट भनेको 570 र सेकेन्ड टार्गेट भनेको 600को टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। आइसिएफसी र एमडिबीको बारेमा भनिदिनु भन्नुभएको छ है। आइसिएफसी हेरौँ है त। अब आइसिएफसीमा पनि हेर्नुहुन्छ भने अहिले 658को रेन्जमा छ आइसिएफसी है, 658को रेन्जमा छ। अब यहाँबाट बिस्तारै बढेर गयो भने पहिलो रेजिस्टेन्स एरिया भनेको 675 र त्यस पछाडिको टार्गेट भनेको 700सम्मको टार्गेट चाहिँ यहाँ आइसिएफसीमा राख्न सक्नुहुन्छ। अर्को एमडिबी पनि भन्नुभएको छ, त्यसलाई पनि एकचोटि हेरौँ है त। एमडिबी पनि हेरौँ है त। अब एमडिबीमा पनि अहिले 612को रेन्जमा छ एमडिबी, मितेरी डेभलपमेन्ट ब्याङ्क। अब पहिलो टार्गेट भनेको 640 र त्यस पछाडिको टार्गेट भनेको 670सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। र अर्को सावित्रीजीले लेख्नुहुन्छ, सर आइएमई लाइफ इन्सुरेन्सको क्यास डिभिडेन्ड दिएको भन्छन्, खातामा आउँदैन त सर भन्नुहुन्छ। कहिलेको कुरा गर्नुभयो? यो त पुरानो कुरा गर्नुभयो कि अहिले नयाँ त घोषणा भएको छैन होला है। बिएफसी भन्नुभएको छ है, बिएफसी। अब बिएफसीमा पनि अहिले हेर्नुहुन्छ भने किनभने फाइनेन्सहरूमा पनि अब बिस्तारै अब एउटा रिकभरी आउँछ कि जस्तो देखिएको छ। अहिले 465को रेन्जमा छ। अब तपाईँको स्टप लस भनेको 450 हो बिएफसीको, 450भन्दा तल आयो भने स्टप लसको साइडबाट हेर्नु पर्यो। र पहिलो resistance area first selling target 500 र सेकेन्ड टार्गेट भनेको 530लाई तपाईँले हेर्न सक्नुहुन्छ। एसएमजेसी होल्ड कि सेल भन्नुभएको छ है, एसएमजेसी। अब एसएमजेसी पनि हेर्नुहुन्छ भने अहिले 560को रेन्जमा छ एसएमजेसी होइन। अब यहाँबाट बिस्तारै भयो भने तपाईँले अहिले त होल्ड नै गर्ने हो। पहिलो टार्गेट भनेको 585 र दोस्रो टार्गेट भनेको 600सम्मको टार्गेट चाहिँ एसएमजेसीमा राख्दा राम्रो होला है। विनोद मगरजीले जिबिएल भन्नुभएको छ है, जिबिएल। अब जिबिएल पनि हेर्नुहुन्छ भने अहिले 526को रेन्जमा छ जिबिएल होइन। अब बिस्तारै जिबिएल यहाँबाट अलिकति रिकभरी भयो र अलिकति मुभ लिन सुरु गर्यो भने अबको टार्गेट भनेको 565सम्मको टार्गेट चाहिँ जिबिएलमा राख्न सकिन्छ है। र सर्ट टर्म हेर्ने हो भने त 540 यसको फर्स्ट र सर्ट टर्म सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ। इन्द्रमान तामाङजीले पनि कमेन्ट गर्नुभएको छ, सर नमस्कार, watching from Mount Manaslu base camp भन्नुभएको छ। हो, उहाँ टाढाबाट हेर्नुभएको छ। युएमआरएच सेलिङ भन्नुभएको छ है, युएमआरएच है। अब युएमआरएचमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 593को रेन्जमा छ। अब सर्ट टर्म सेलिङ टार्गेट पनि तपाईँले 615 र त्यस पछाडिको टार्गेट भनेको 630सम्मको टार्गेट चाहिँ तपाईँले युएमआरएचमा राख्न सक्नुहुन्छ है। Vinod Bhattarai, thank you for your analysis भन्नुभएको छ, thank you Vinodji. Rupa श्रेष्ठजीले नबिल एनएबिबिसी कुनमा चाहिमा एभरेज गर्दा बुलमा राम्रो गेन हुन सक्छ, एनबिएल, पिसिबिएल, एनएमबी, सिजेडबिएल, केबिएल, सानीमा एसबिएल भन्नुभएको छ। तपाईँको बुलको लागि नै तपाईँले गर्ने हो भने चाहिँ तपाईँले एउटा एसबिएल पनि गर्न सक्नुहुन्छ, एनबिएल, पिसिबिएल चाहिँ तपाईँले एभरेज गर्दा राम्रो हुन्छ है। रूपा श्रेष्ठजी। छवि मगरजीले वाचिङ भन्नुभएको छ, रन्जितजीले वाचिङ फ्रम नेपालगञ्ज भन्नुभएको छ, बिएफसी एभरेज गर्दा हुन्छ सर भन्नुभएको छ। अरू साथीहरूले पनि कहाँबाट हेर्दै हुनुहुन्छ मेन्सन गर्नुहोला है। अब बिएफसी पनि तपाईँले यो रेन्जमा अलिअलि एभरेज गर्न सक्नुहुन्छ। अहिले 465को जोनमा छ, यसको सपोर्ट एरिया भनेको 450 हो। 450तिर यदि आउँछ भने चाहिँ तपाईँले एभरेजको लागि चाहिँ हेर्दा राम्रो हुन्छ है। ओके, ल अरू साथीहरूको पनि म सबैजना साथीहरूको कमेन्ट पढ्ने प्रयास गर्दैछु होइन। अर्को साथीले वाचिङ फ्रम योगेन्द्र राईजीले watching from UK, appreciate for your super analysis हजुर, can you analysis SCB भन्नुभएको छ है, एससिबी।
अब स्ट्यान्डर्ड चार्टर ब्याङ्क पनि अहिले कतिमा छ भन्दा 632को रेन्जमा छ। अब स्ट्यान्डर्डले पनि अब लाभांश खुलाउने बेला भएको छ हैन, लाभांश दिने बेला भएको छ। त्यस कारणले गर्दा अहिले यो रेन्जमा चाहिँ तपाईँले होल्ड गर्ने, अलिअलि सके जति अझ थपेर राख्दा हुन्छ। अब तपाईँले बेच्नै खोज्नु भएको छ, अलिकति हाई रेन्जमा बेच्छु अथवा सर्ट टर्मको लागि हो भने 650 पहिलो टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 680सम्मको तपाईँले सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ एचसिबीको लागि है। अब यसरी हेर्दाखेरि मैले फेरि पनि भनिहालेँ, अहिले हाम्रो नेपालमा अब यो दशैं फेस्टिभल चलिराखेको छ। अब लगभग 2 दिन जति मार्केट खोल्ला, त्यो आधारले हेर्दाखेरि चाहिँ यो आजको सेलिङ चाहिँ प्योरली लगानीकर्ताहरूले दशै खर्चको लागि सेलिङ गरेको देखिन्छ। ओभरअलमा ठिकठाक छ। अब 1-2 दिन पनि सामान्य 10-5, 10-15 अङ्कको तलमाथि हुन्छ र भोल्युम 4-5 अर्बको मात्र कारोबार हुन्छ भने तपाईँ आत्तिनु पर्दैन। किन्न चाहने साथीहरूले किन्ने मौकाको रूपमा लिन सक्नुहुन्छ। र अब अर्जेन्ट छ भने बेच्ने कुरा छुट्टै भइहाल्यो। अब बेच्नुभयो भने पनि दशैं अगाडि, अब भोलिबाट बेच्दा चाहिँ दशैं अगाडि तपाईँको पेमेन्ट चाहिँ आउने सम्भावना कम हुन्छ। त्यस कारणले गर्दा अब टाइटली होल्ड गर्ने र दशैं पछाडि एउटा राम्रो खालको र्यालीको चाहिँ वेटिङ गरेर हामी बस्दा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ मेरो पर्सनल भ्यूमा। त्यस कारणले गर्दा तपाईँहरू पनि अब दशैं लगत्तैको हाम्रो क्लासमा जोइन गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा डाइरेक्टली मलाई फलो गरेर म्यासेज गरेर हामीसँग क्लास अनि ग्रुपमा जोडिन सक्नुहुन्छ। धन्यवाद।